नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। केही समय यता पुँजी बजार सुधारका लागि भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू भने अहिले आफै खटिएर अगाडि बढ्नु भएको छ र हिजो पनि उहाँले केही व्यक्तिहरूसँग भेटघाट गर्नुभएको थियो भने आजको दिन पनि उहाँले धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका अध्यक्ष सहित यो सेयर बजारसँग सरोकारवालाहरूसँग व्यक्तिहरूसँग भने आजको दिन पनि छलफल भने अगाडि बढाउनु भएको छ। र उहाँले जुन तरिकाले चाहिँ अहिले सेयर बजारलाई अगाडि बढाउनु पर्छ, सेयर बजारको पनि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको चाहिँ कुराहरू सबै कुराहरू मेन्टेन गरेर हाम्रो नेपालको सेयर बजारलाई पनि अगाडि बढाउनु पर्छ भन्ने तरिकाले उहाँ भने केही समय यता आफै लागि पर्नु भएको छ। केही समयदेखिबाट भन्ने हो भने लगभग उहाँ यसरी लागि पर्नुभन्दा अगाडिको पार्टमा हेर्दाखेरि लगभग 50-60 दिनदेखिबाट हाराहारीबाटै नेप्से लगातार घटिरहेको थियो र उहाँले आफै सक्रिय भएर बजारलाई सुधार्नको लागि भनेर अगाडि बढिसकेपछि भने बजारमा एउटा रौनकता भने अवश्य पनि छाएको छ र बजार पनि सोही अनुसारले माथि बढ्दै गएको छ है। र पुँजी बजार सुधार र बजारलाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाउने तरिकाले भने कामहरू एकदमै रफ्तारमा चलिरहेको छ है भन्ने कुराको सङ्केत हिजो आजको बजारको बढाइले पनि केही कुराहरू प्रष्ट भने पारेको छ। जस्तो कि बजारमा के हुन्छ भन्दाखेरि बजारमा हुन लागेको कुरालाई बजारले अलिकति अगाडि नै त्यो कुराहरूलाई रियाक्सन भने अवश्य पनि दिने गरेको हुन्छ हैन। जस्तो कि अब चाहिँ सेयर बजारको लागि पनि केही नयाँ टुल्सहरू आउँदैछन् र हाम्रो नेपालको सेयर बजारको स्ट्यान्डर्ड पनि इन्टरनेसनल स्ट्यान्डर्डको लेभलको हुँदैछ भन्ने कुराले गर्दाखेरि पनि होला हिजो आज भने बजारमा एउटा छुट्टै खालको नै रौनकता भने अवश्य पनि छाएको छ। र विगतको दिनहरूमा हेर्ने हो भने जसरी अफवाहहरू फैलाएर र नचाहिने हल्लाहरू फैलाएर नेप्से 2700 को जोनभन्दा तल झरेको थियो र केही समय बजारले बढ्नको लागि लगाएको थियो, यो 2700 को बिन्दुभन्दा तल जानै नहुने खालको चाहिँ हाम्रो नेप्सेको सिनारियो देखिएको थियो। तर यो विभिन्न नचाहिने हल्ला र अफवाहहरूको कारणले गर्दाखेरि अर्थात् भनौँ यो सेयर बजार घट्यो भन्ने कुरा देखाएर नै सरकारलाई असफल बनाउन अथवा भनौँ सरकार असफल भयो, सेयर बजार घट्यो भन्ने तरिकाको केही कुराहरू अवश्य पनि फेसबुक वालदेखि लिएर अन्य धेरै सोसल मिडियाहरूमा पनि आएका थिए। र यो सेयर बजारको पार्टमा भने जसरी चाहिँ यो खालको सिर्जना, यो नचाहिने कुराहरू सिर्जना भएको थियो, बजारले त्यो कुराहरूलाई भने धेरै दिन थेग्न सकेन र बजार आफ्नो ओरिजिनल पोजिसनमा भने अहिले बल्ल फर्केको छ। र सोही अनुसारले 200 दिनको एमए भन्दा माथि अर्थात् नेप्से 2700 को बिन्दुभन्दा माथि नै गएर आजको दिन पनि बन्द भएको छ। र नेप्सेकै कुरा गर्ने हो भने आजको कुरा गर्दाखेरि पनि नेप्सेमा लगभग लगभग 41 अङ्क हाराहारीको वृद्धि भएर 2719 को बिन्दुमा गएर नेप्से बन्द भएको छ। र आजको दिन कारोबार रकमलाई हेर्ने हो भने पनि लगभग 5.5 अर्ब हाराहारीको कारोबार रकम आएको छ। र यो तुलनात्मक रूपमा हिजोको कारोबार रकमलाई हेर्ने हो भने आजको दिन बजार बढ्दै गर्दाखेरि सोही अनुसारले कारोबार रकम पनि बढ्दै जानुलाई भने बजार बढ्दै गर्दाखेरि लगानीकर्ताहरू पनि उत्साहित हुँदै जानु भएको छ र सबैको मनोबल अब भने बजारमा फर्किएको छ, मनोबल बढ्दैछ र बजार पनि एक लेभल राम्रो तरिकाले माथि नै जाँदैछ भन्ने कुराको सङ्केत भने आजको दिनको बजारले अवश्य पनि देखाएको छ। र हिजो आजको सिनारियो र अहिले बालेन शाह प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू जसरी सेयर बजारको लागि चाहिँ अगाडि पछाडि परिरहनु भएको छ, सेयर बजारलाई हामीले राम्रो बनाएरै लानुपर्छ भनेर जुन तरिकाले लाग्नु भएको छ, यो कुराहरूलाई हेर्दाखेरि भने नेपालको सेयर बजारमा भने आगामी दिनमा एकदम एग्रेसिभ र्याली आउन सक्ने सम्भावना भने अवश्य पनि देखिया छ। किनकि यो कुरालाई चाहिँ यसो एनालाइसिस गर्नको लागि हामीले धेरै कुराहरू पनि केही गरिराख्नु पर्दैन। जेनजी आन्दोलनभन्दा अगाडिको दिनको हाम्रो नेपालको पोलिटिकल सिनारियो, त्यतिखेर हाम्रो सेयर बजारको स्थिति र अहिलेको सेयर बजारको स्थिति र अहिले हाम्रो प्रधानमन्त्री जसरी चाहिँ सेयर बजारलाई अगाडि बढाउन लागि परिराख्नु भएको छ, यो कुराहरूलाई हेर्दाखेरि भने सेयर बजारमा अब एकदमै राम्रो खालको सिनारियो बन्ने र नयाँ नयाँ टुल्सहरू पनि आउने होइन। इन्ट्राडे सर्ट सेलिङ यो पहिलाको सरकारहरूले त अब गफ मात्रै गरेका थिए, तर अहिलेको सरकारले भने यो कुराहरूलाई छिट्टै नै कार्यान्वयनमा अगाडि लैजाने हो कि भन्ने खालको सिनारियो भने अवश्य पनि देखिया छ र सोही अनुसारको परिणाम बजारमा पनि आजको दिन र हिजोको दिन सोही अनुसारले देखिया थियो। र अब बजार बढ्दै जाला होइन, बढ्दै सोही अनुसारले माथि चढ्दै जाला, तर अब कुन कुन पोइन्टमा चाहिँ हामी अलिकति सुरक्षित हुनुपर्छ हैन, कुन कुन बिन्दुहरूलाई चाहिँ हामीले निहाल्नुपर्छ, बजार बढ्दै गर्दाखेरि हामी कुन कुन ठाउँमा गएर भने अलिकति सजग हुनुपर्छ भन्ने विषयमा पनि अलिकति केन्द्रित भएर कुराकानी गरौँ। र त्यो कुराकानी गर्नुभन्दा अगाडिको पार्टमा हिजोको दिनको क्यान्डल र आजको दिनको दुई दिनको क्यान्डलको बढाइले भनौँ न यो दुई दिनमा बढेको बढाइको क्यान्डललाई हेर्ने हो भने लगभग पछिल्लो लगभग 23वटा क्यान्डलमा जति बजार घटेको थियो त्यो 23वटा क्यान्डलमा चाहिँ ट्रेडिङ डेजमा घटेको बजार भने दुई दिनमा रिकभर भएको छ है, दुई दिनमै रिकभर भएको छ। यो 23 दिनमा घटेको चिज दुई दिनमा रिकभर हुनु भने यसलाई जोक जसरी भने अवश्य पनि हेर्न मिल्दैन। बजारमा केही न केही राम्रै कुराहरू अब चाहिँ कार्यान्वयनमा आउने र नेप्सेमा केही नयाँ कुरा आउने सम्भावनाको अपेक्षा भने यो कुराहरूले अवश्य पनि देखाएको छ। र आजको दिन बजार बढ्दै गर्दाखेरि भने 2690 को बिन्दुमा जुन 200 दिनको एमए रहेको थियो त्यो 200 दिनको एमएलाई पनि बजारले ब्रेक गरेर माथि गएको छ र रिसेन्टको लगभग पछिल्लो 2-3 महिना यताको 2900 को बिन्दु र लगभग 2800 को बिन्दुलाई जोइन हुने गरी एउटा जुन हामीले ट्रेन्ड लाइन तान्न सकिन्छ त्यो ट्रेन्ड लाइनलाई पनि भने बजारले आजको दिन ब्रेकआउट गरेको छ है। दुईवटा मेजर रेजिस्टेन्स जोनलाई भने बजारले ब्रेकआउट गरेको छ र बजार माथि नै क्लोजिङ दिन भने अवश्य पनि सस्टेन भएको छ। सो अबको पार्टमा अब यो रेन्जबाट बजार बढ्दै गर्दाखेरि भने भोलिको दिन हामीले अलिकति वाच गर्नुपर्ने एउटा पोइन्ट छ 2750 को बिन्दु। 2750 को बिन्दुमा केही सेलिङ आउन सक्ने सम्भावना छ। यदि त्यो बिन्दुमा पनि सेलिङ आएन भने त्योभन्दा माथिको जोन भनेको 2780 देखि 2800 को एरिया हो र यो दुईटा बिन्दुमा पनि यदि केही गरी सेलिङ आएन भने चाहिँ बजार सिधै 3000 अथवा त्यो रेन्जभन्दा पनि माथिको बिन्दुको लागि चाहिँ तयारी हुँदै अगाडि बढिरहेको हो कि भन्ने कुराको सङ्केत भने हामीले अवश्य पनि आजको दिनको बजारलाई हेरेर गर्न सक्ने अवस्था देखिन्छ। र अर्को पार्ट भनेको चाहिँ हामीले बजार बढ्दै गर्दाखेरिको अवस्थामा अब आगामी दिन चाहिँ जसरी बढ्दै गए पनि मानौँ अब इतिहासै रच्ने गरी यदि नेप्से अगाडि बढ्दैछ भने पनि बजार एकैचोटि बढ्या बढै नजान पनि सक्छ अथवा भनौँ चाहिँ एउटा दुईटा सानोतिनो रातो क्यान्डल बनाएर पनि जान सक्छ। अर्थात् भोलि र पर्सिको दिन एउटा चाहिँ सानो सानो रातो क्यान्डल बनाउँछ र सोही लगतै पर्सि निको पर्सिको दिनबाट भने बजार फर्किन्छ भने बजारमा एउटा एग्रेसिभ मोमेन्टम नै आउँदैछ भनेर भने हामी बुझ्नुपर्ने हुन्छ। र हिजो र आजको बढाइलाई हेर्दाखेरि भने अब एउटा दुईटा सानो तिनो रातो क्यान्डल बन्छ, आगामी एक दुई दिन बजार घट्छ अथवा साइडवेज बस्छ भने पनि हामी आत्तिन चाहिँ हुँदैन। बजार बढेको थियो सोही अनुसारले एउटा सानो करेक्सन चाहिँ दिन सक्छ भन्ने तरिकाले अपेक्षा भने अवश्य पनि गर्न सकिन्छ। तर अहिलेको पार्टमा यदि हामीले सबैभन्दा चाहिँ बढी बढ्ने अथवा घट्ने सेक्टरहरूमध्येमा कम्पेयर गर्ने हो भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अर्थात् उत्पादन क्षेत्र हैन, जुनलाई अहिलेको सरकारको बजेटले पनि एकदम राम्रो तरिकाले सम्बोधन गरेको छ र सोही अनुसारले नेपालमा चाहिँ जस्तो कि हामीले कुनै कम्पनीले चाहिँ र मेटेरियल आयात गर्छ भने त्यो र मेटेरियल आयातमा लाग्दै गरेको कर पनि घटाएको छ। यो सबै कुराहरूलाई हेर्दाखेरि फिजिकल वर्ल्डमा पनि यो म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ ग्रोथ आगामी दिनहरूमा एकदम एग्रेसिभ हुन सक्ने सम्भावना देखिया छ र सोही अनुसारले नेप्सेको चार्टमा हेर्ने हो भने अथवा भनौँ चार्ट बेसिसमा हेर्ने हो भने पनि म्यानुफ्याक्चरिङ सेक्टर भने एउटा बुलिस लयमा अलरेडी अगाडि बढिसकेको सेक्टर हो। अरू सबै सेक्टरहरू आफ्नो ठाउँमा छन्, होटेल एन्ड टुरिज्म सेक्टर पनि बुलिसमै छ हैन, बुलमै छ किनकि अल टाइम हाईभन्दा माथि नै छ र म्यानुफ्याक्चरिङ सेक्टर पनि अल टाइम हाईभन्दा माथि नै छ र बुलिस लय समातेर अगाडि बढ्न खोजिरहेको हो कि जस्तो खालको सिनारियो देखिएको छ। र आज बढ्दै गर्दाखेरि सबैभन्दा बढी बढ्ने सेक्टरहरू मध्येमा म्यानुफ्याक्चरिङ सेक्टर पर्न सफल पनि भएको छ। सो आगामी दिनमा बजार बिस्तारै गए पनि एग्रेसिभली गए पनि आफ्नो तरिकाले माथि 3000तिरको यात्रातिर चाहिँ नेप्से जाँदैछ भन्ने कुराको सङ्केत भने गरेको छ। तर सोही अनुसारले बढ्दै गर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर भने खासै नरोकिकन लगातारै बढेर माथि जान सक्ने पनि सम्भावना म्यानुफ्याक्चरिङ सेक्टरमा भने अवश्य पनि देखिया छ। सो सोही अनुसारले आफ्नो आगामी दिनको बजारको यात्रालाई निर्धारित गर्नुहोला। हस् त आजको लागि भने मार्केट इनसाइट यति नै। भोलि बजारको फेरि नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।